नेपाली काङ्ग्रेसको महामन्त्री पदको लागि उम्मेद्वार बनेका बखत प्रदीप पौडेल भन्ने गर्थे, काङ्ग्रेसलाई निको बनाउन सिटामोलले हुँदैन, सर्जरी नै गर्नुपर्छ। महामन्त्री बनेर पार्टीको सर्जरी गर्ने अवसर नपाए पनि यति बेला उनै प्रदीप पौडेल देशको मन्त्री बनेका छन्। अब हेर्नु छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको रूपमा उनले मुलुकलाई निको बनाउने सर्जरी गर्न सक्छन् या सक्दैनन्। मुलुकको स्वास्थ्य सर्जरीका लागि उनले अब स्वास्थ्य ऐन बनाउनु पर्नेछ। तीन तहका सरकारबीच समन्वय मिलाउनु पर्नेछ। सङ्घीय संरचना अनुसार कर्मचारी समायोजन हुँदा देखिएका कमजोरीलाई सुधार्नु पर्नेछ। जनशक्ति अभावको दिगो व्यवस्थापन गर्नुपर्नेछ। पालिका अस्पताल र तिनीहरूको व्यवस्थापनको नेतृत्व पनि मन्त्रालयले लिनुपर्नेछ। नेपालले बसाउन खोजेको स्वास्थ्य प्रणाली आधारभूत स्वास्थ्य निशुल्क र त्यसभन्दा माथिको सबै सेवा स्वास्थ्य बिमा केन्द्रित हो। यसका साथै जनस्वास्थ्यका क्षेत्रमा रोग लाग्नै नदिने उपायहरूको कार्यान्वयन गर्दै जाने विषय पनि यही प्रणालीभित्र पर्छ। आय अनुसारको प्रिमियम लिएर सबैलाई बिमामा आबद्ध गर्ने स्वास्थ्य बिमा ऐनको प्रावधान छ। स्वास्थ्य बिमा बोर्ड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसलाई महसुस गर्न नसकेको पौडेललाई मन्त्री बनाउन भूमिका खेलेका पूर्व स्वास्थ्य मन्त्री गगन थापाले भन्दै आइरहेका छन्। सर्वप्रथम आफैलाई उक्त मन्त्रालयमा पुर्याउन भूमिका खेल्ने पूर्व स्वास्थ्य मन्त्री थापाको उक्त अपेक्षा पूरा गर्नुपर्नेछ। यस अघिका मन्त्री प्रदीप यादवले स्वास्थ्य बिमा बोर्ड स्वायत्त निकाय भएकाले मन्त्रालयले खासै केही गर्न नसक्ने भन्दै आएका थिए। साँच्चै उनले भने जस्तै हो या केही गर्न सकिन्छ, त्यसको निर्क्योल पनि पौडेलकै पालामा हुनेछ। स्वास्थ्य क्षेत्रमा हालसम्म भएका उपलब्धिहरूलाई जोगाउँदै सन् 2030 भित्र हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्नेतर्फ योजना बनाउँदै अघि बढ्नु पनि उनको प्राथमिकतामा पर्नुपर्ने विषय हुन्। उपचारात्मक सेवामा बढी नै केन्द्रित अहिलेको स्वास्थ्य प्रणालीलाई निदानात्मक, प्रबन्धनात्मक, पुनर्स्थापनात्मक लगायत सबैमा जोड्दै सर्वव्यापी पहुँच बढाउनेतर्फ लाग्नुपर्छ। यो काम अगाडि बढाउने क्रममा उनले गुणस्तरीय स्वास्थ्यलाई भने केन्द्रमा नै राख्नुपर्ने हुन्छ। मन्त्री पौडेलले पद बहालीका क्रममा तत्कालीन र दीर्घकालीन कार्ययोजना बनाएर अघि बढ्ने बताएका छन्। सबैको सल्लाह लिने उल्लेख गरेका छन् र कर्मचारी सरुवा प्राथमिकतामा नरहेको बताएका छन्, जुन सुखद सुरुवात मान्न सकिन्छ। बोली र व्यवहारको तारतम्यता आगामी दिनमा खोजिने नै छ। कुनै दिन स्वास्थ्य मन्त्रालयको जिम्मेवारीबाट बाहिरिँदै गर्दा मुलुकको स्वास्थ्यको सर्जरी भयो कि पौडेलले पनि सिटामोलले टारे भनेर मूल्याङ्कन गरिनेछ। अहिलेका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा पौडेललाई एक आशलाग्दा मन्त्रीका रूपमा हेरिएको छ। पार्टी राजनीतिमा बनाएको आशलाग्दो युवा नेताको छवि अब मन्त्रीको रूपमा कस्तो देखिन्छ? पहिलो पटक मन्त्री बनेका पौडेलका लागि यो जिम्मेवारी परीक्षा सरह नै हुनेछ।